मैले पहिला 3 लाख लिएको थिएँ सर। हामीले 3 लाख लिएकामा अहिले हामीले किस्ता बारम्बार घटाउँदै थियौँ, घटाउँदै थियौँ। त्यहाँदेखि किस्ता घटाउँदा घटाउँदै लगेर पनि हाकिमहरू घरमै आउनु भएर एक गोठ बाख्रा पनि बेचेर मैले बाख्राको पैसा पनि तिरेको हो। त्यो किस्ता पनि तिरेँ। त्यहाँदेखि पछि 1 लाख घटाउँछु कोही बेला, कोही बेला अब 65,000 घटाएँ, कोही बेला 68,000 घटाएँ सर। घटाउँदा घटाउँदै घटाउँदा घटाउँदै लाँदाखेरि पनि अहिले आखिरी मलाई 5 लाख भन्यो, 5 लाख तिरेँ मैले। सहकारीमा अब घरमै आएँ, घरमै आएर कर्मचारीले चाबी लाउने भनेर घरमा आइसकेपछि मेरो बुढो विदेश उता बाहिर इन्डिया जानुभएको थियो। इन्डिया गएको 3-4 दिनको दिन कर्मचारी आएर चाबी लाउँछु भनिसकेपछि मैले हजुर दाजुभाइ दिदीबहिनीसँग हजुर भनेर मैले हाम्रै दाइ दिदीसँग गरेर मैले 5 लाख ऋण तिरेँ, काटेर पनि मैले सहकारीमा छिन्ना गरेँ। अहिले मैले छिनिसकेँ 5 लाख रुपियाँ। 8 लाख, 8 लाख, हजुर 8 लाख भयो सर। अब पहिला पहिला घटाएको अब त्यत्रो त्यत्रो घटाउँदै थिएँ, घटाउँदा घटाउँदा पनि मलाई अहिले आखिरी अहिले नै तुरुन्तै त्यत्रो घटाएर नि भएन, अहिले मैले एक्कासी 5 लाख तिर्नु पऱ्यो सर। मैले
भनेपछि पहिला घटाएको त्यो हिसाबै आएन।
पहिला घटाएको हिसाब दिनु भएन, हिसाब गरिदिनुहोस् भन्दाखेरि पासबुकमा घटाइदिनुहोस् भन्दाखेरि घटाउन नमान्ने, अनि भोलि पर्सि गरौँला हिसाब भन्ने, अनि लाँदाखेरि पैसा लाँदाखेरि सहकारीको कर्मचारीहरूले घटाइदिनुहोस् न भन्दाखेरि होइन अहिले भोलि पर्सि मिलाउँला अहिले भयो भनेर पैसा राख्नुहुन्छ। त्यहाँबाट हामी फर्केर घरमा आउँछौँ सर। घरमा आएपछि पछि चाहिँ आखिरी त्यति नै त्यति नै हुँदो छ सर। यस्तो गरेर सहकारीले हामीलाई, हामी गरिब गुरुबालाई साह्रै नै पेलेर आयो सर। अनि उनीहरूले अब हाम्रोहरू अलिअलि राखेको चाहिँ अब दिन गाह्रो गर्छन्, हामीलाई पेलेर आयो सर। म गरिब थिएँ, एउटा गरिबलाई मैले केही गरौँला भनेर निकालेको थिएँ सर 3 लाख पैसा। अहिले आखिरी मलाई त्यस्तो यस्तो भयो। मैले जोड्न नसके पनि सर मेरो सासू ससुराले दिएको अंश थियो, मैले धितो पूर्जा राखेर निकालेको सर मैले 3 लाख। अनि अहिले आखिरी अनि मैले त्यसरी तिरेँ, डबल डबल तिरेँ सर मैले। अनि त्यति गरेर मलाई दुःख लागेको छ सर।
3 लाख लिएर 8 लाख रुपियाँ अहिले तिर्नु भएन। जस्तो उनीहरूले जस्तो त हजुरले पहिला 20,000 जति पैसा तिर्नु भयो नि, त्यो पैसा उनीहरूले हिसाब राखेन त।
हजुर 8 लाख, हजुर हजुर हस्, हिसाब राख्नु भएन छ। उहाँहरूले हिसाब नराखिदिएपछि अहिले आखिरी मलाई नै यति छ यति छ भनेर 3 दिन जाँदासम्म मलाई हिसाब त्यही देखाउनु भयो सर। मैले आखिरी त्यसरी तिरेँ। मेरो ससुराले दिएको पूर्जा राखेर मैले झिकेको थियो, 3 लाख झिकेको थियो सर। मैले महिना महिनामा, 3-3 महिनामा, 4-4 महिनामा, 2-2 महिनामा म किस्तै किस्तै घटाइ घटाइ लाँदाखेरि केही लागेन। पहिला एकचोटि बुढो उसमा जानुभयो, जोमसोम जानुभयो काम गर्न, त्यतिखेर फेरि पेलेर आएँ। सहकारीबाट कर्मचारी आइसकेपछि मैले एक गोठ बाख्रै बेचेर बाख्रा किन्ने नि उहाँले ल्याउनु भयो। अनि पछि त्यसको त मलाई हिसाबै छैन सर। अनि 50,000को बाख्रा दिएको मैले त्यतिखेर, त्यो पनि हिसाबै छैन। सहकारीले त्यसरी लुटेछ सर। हामी गरिबलाई, म गरिबलाई चाहिँ साह्रै नै पारेको छ, मलाई चित्तै बुझेको छैन सर मलाई। अनि सबैले हो कि न मलाई मात्रै यसरी पेलेको हो कि, म अब अलि बोल्न पनि नसक्ने, बोल्न पनि नजान्ने थियो, लेखापढाइ छैन सर, एउटा क भन्ने लेख्न आउँदैन, त्यही भएर नि मलाई यसरी पेलेको होला। हामीले लगेको चाहिँ अब उनीहरूले घटाएर पैसा पासमा बोक्छन्, घटाएको हुँदैन सर। पछि जान्छु त्यति नै देखाउँछन् हिसाब, त्यति नै देखाउँछन्, त्यस्तो भयो सर। साह्रै नै गाह्रो बनाइदियो मलाई चाहिँ। 5 वर्षमा तिरिसक्ने भनेर लिएको सर। त्यहाँबाट अब उनीहरूले अब अहिले 3 वर्षमा उनीहरूले 8 लाख पैसा मसँग लिइसके।
अहिले कति वर्ष भयो?
मलाई उता फोन गरेर सोधेँ मैले, सोद्धाखेरि 2 लाख, 2 लाख जम्मा 3 लाख हो, 3 लाखमा 2 लाख 90, अब 2,70,000 हाम्रो तिर्नु छ, 30,000 मेरो सेयर छ भन्नुभएको थियो बुढोले। त्यसो भनेपछि अनि पछि यहाँबाट भएन, बुढो चाहिँ भागेछ भनेपछि मलाई पेल्यो सर। मलाई पेलिसकेपछि घरमा तालचो लाउँछु भने मलाई। अनि त्यहाँदेखि अब मेरो ससुराले दिएको जग्गाबारी मैले धितो राखेको थिएँ सर, मेरो पूर्जा राखेको थियो मैले ब्याङ्कमा, पूर्जा राखेर उता थियो। त्यहाँबाट अनि मलाई गाह्रो भयो सर। मलाई गाह्रो भएपछि मैले गाउँमा ऋण मागेर, सबैसँग ऋण मागेर सर मैले 5 लाख पैसा तिरेँ। मैले 5 लाख तिरेर मेरो पूर्जा लिएँ सर। अनि मलाई त्यस्तो साह्रै दुःख लागेको छ सर। मैले तिरेको रसिद मलाई नदेखाउने सर। मैले बारम्बार म आफैले पनि लगेर घटाएको थिएँ सर, मैले बुढोलाई पनि पठाएर घटाएको थिएँ। अनि मलाई त्यस्तो गरेर पेलेर आयो सर। म दुःखी गरिबलाई यसरी पेलेर आयो। हामीले अब राम्रोसँग हाम्रो यहीँको बासिन्दा
हजुरले पहिला सुरुमा ऋण चाहिँ कति लिनुभएको थियो?
कतिमा लिनुभयो, कति लिनुभएको थियो कि बुढोले लिनुभएको छ सर। अनि त्यसो गरेर अनि पछि हजुर हजुर मैले 5 लाख तिरेँ
अनि हजुरले 5 लाख तिर्नुभयो।
5 लाख 3, 5 लाख 3 दिन म पनि थिएँ।
सर, 5 लाख तिरेँ सर। मेरो छ, मेरो घरमा अहिले रसिद हजुरहरू आउनुभएको थाहा, यसरी मैले थाहा पाएको भए म लिएर आउँथेँ त्यो रसिद सबै। अनि मेरो रसिद सबै छ, मैले 5 लाख हजुर मैले सुरुमा ऋण लगाएको 3 लाख भनेको सुनेको सर मैले।
अनि सुरुमा ऋण लिएको चाहिँ कति थाहा छ हजुरलाई? 3 लाख।
त्यहाँबाट कारोबार सबै बुढोले गर्नुहुन्थ्यो सर मलाई। अनि बुढोले गर्नुहुन्थ्यो। अनि पूर्जा अब मेरो छोरो एउटा थियो, छ। अनि मेरो एउटा छोराको मैले जोड्न नसकेँ नि, मेरो ससुराले जोडेको जग्गाबारीको धितो राखेँ नि सर। मलाई यस्तो गरेर अस्ति पेलेर आएँ। उता खातामा हालेको पैसा पनि सर न उनीहरूले गोजीमा बोकेर मलाई रसिद नदिएको न के गरेको सर। किस्ता पनि तिरेको सर, किस्ता तिरेको छु छ, किस्ता छ, किस्ता तिरेको रसिदहरूदेखि सबै छ सर, छ।
त्यो ठ्याक्कै समयमै
अनि छ उता अब किस्ता पनि छ, ब्याज पनि चलाएको चलाइछु सर। भाइ भन्दाखेरि भाइले लिन्थे।
त्यस कति वर्षको लागि भनेर लिएको थाहा छ हजुरलाई?
उनीहरूले 5 वर्ष 6 वर्ष भनेर लिएको सर। मैले 6 वर्षसम्ममा घटाइसक्नु भनेर भनेको थियो सर।
5 वर्ष चुक्ता गर्ने गरी लिएको।
हजुर। अनि टाइम टाइममा अब सहकारीको त अब मेरो बुढो बाहिर जानुभयो, बाहिरबाट आएपछि अब यहीँ बुङ्गुर बस्तु पालौँ न त भनेर सर। अनि यहीँबाटै पहिला चाहिँ मलाई थाहा भएको कति 1.5 लाख लिएँ भन्नुहुन्थ्यो। त्यहाँबाट फेरि पछि गएर कति थपेको थियो सर। त्यहाँबाट म आफै गरेर त्यस्तो गर्दैन सर, मलाई चित्तै बुझेन सर अहिले। अनि त्यस्तो गरेर जे होस् मैले तिरेँ।
अनि हजुरको जस्तो हजुरको श्रीमान चाहिँ इन्डिया जाँदाखेरि चाहिँ उहाँले कति तिर्न बाँकी छ भन्नुभएको थियो अरे?
हजुर। उहाँले मलाई 5 लाख छ भनेर भन्नुभयो सर। अनि 5 लाख बुढोले भन्नुहुन्छ त्यति छैन, पछि अब म आएर गरौँला कारबार भन्नुभयो। अनि यहाँ दिनेशहरूले मलाई, सहकारीको हाकिमहरूले मलाई सबै हिसाबै टोटल त्यति देखाउँछन् सर। म बुढोलाई सोधौँ है त सर, फोन लाग्छ सर।
फोन लाग्छ भने फोन गर्नु त।
धितो जग्गा धितो राखेर निकालेको सर। अनि रहेछ त्यसो गरेर अनि हिजो अस्ति अनि 5 लाख क्लियर गरेपछि अनि मलाई पूर्जा नदिएर मलाई मन्थली जा पनि भने सर। मलाई मन्थली रोको गरेको छ, मन्थली झिक्न जा पनि भने सर मलाई। आखिरी पूर्जा त्यहीँ रहेछ। पहिला हामीले सहकारीबाट ऋण कति निकालेको हो? हजुर,
सुरुमा
सुरुमा सुरुमा सुरुमा कति निकालेको? 3 लाख। अनि त्यहाँबाट पछि कति निकालेको? 2 लाख। ए कति वर्ष भयो थाहा छ? ए 3 पुगेर 4 लाग्यो अरे सर। हजुर। ए ल ल,
अनि कति तिर्नुभयो अहिलेसम्म?
होइन केही भएन।
अहिलेसम्म कति तिर्नुभएको छ?
हजुर। ए ल ल ल, अझै त्यही भनिराखेको छ। ल ल ल, त्यसै भन्नुहुन्छ उहाँबाट पनि सर। केही गडबडै छ अझै पनि त्यो हिसाब पछि म आएरै राम्रो हेर्छु भन्छु।
3 वर्षसम्म हजुरले किस्ता लगातार तिर्नुभयो छ।
हजुर तिरेको छ सर। हजुर ब्याज पनि।
एक एक जस्तो हजुरको एक किस्तामा कति तिर्नुपर्छ?
हजुर कोही बेला 1 लाख लगेँ सर, 1 लाख घटाएँ, कोही बेला 63,000 घटाएँ। अनि त्यस्तै त्यस्तै गर्दै घटाएको सर। घटाएँ, पोहोर फागुनमा नि घटाएँ, अनि अस्ति भदौमा नि घटाएँ, त्यहाँबाट पोहोर मङ्सिरमा 1 लाख घटाएँ। त्यस्तो त्यस्तो गर्दै पनि घटेकै छैन सर। कति जस्तो त भन्दा त पहिल्यै कति कति घटाएँ।
जस्तो हजुरले अहिलेसम्म किस्ताहरू तिर्दाखेरि कति जति तिर्नुभयो होला?
हजुर। किस्ता त सर म आफै गएको बेलामा 1 लाख घटाएँ, त्यहाँबाट पछि अनि बुढोलाई कोही बेला 63,000, कोही बेला त्यस 64,000, त्यस्तै त्यस्तै गर्दै लानुभएको उसले तिर्नलाई। अनि 1 लाख चाहिँ म आफै गएर घटाएको, त्यो घटाएको छैन। त्यहाँबाट पहिला एक गोठ बाख्रा दिएँ, एक गोठ बाख्रा बेचेर त्यसको त झन् रसिदै छैन सर। 50,000को त्यो मेरो रसिदै त्यो हरायो, त्यो घटाएको पनि छैन उता, त्यो छैन। दिनेश सरले नै त्यसो गरेको।
ए जस्तो हजुरले एकचोटि 1 लाख, एकचोटि 63,000, एकचोटि 64,000 तिरेको भनेपछि त यहाँ त 2 लाख
2.5 लाख।
2.5 लाख त तिरेकै पैसा हुन आउँछ नि यहाँ त।
हजुर
अनि 5 लाख लिएको 2.5 लाख तिरेको, अनि फेरि 5 लाख फेरि टक्रको बुझा भनेपछि त
हजुर। त्यहाँबाट फेरि बाख्राको पालि 50,000 तिरेको, बाख्रा हजुर बाख्रा गोठै पठाएको सर मैले।
फेरि अर्को 50,000।
बाख्रा बेचेरै।
हजुर।
63 सालदेखि राखेको रहेछ होइन। 63 सालदेखि 56 सालदेखिको चाहिँ रिमुभ गरेको रहेछ। त्यहाँ एडिट सिडिट केही पनि रहेछ कम्प्युटरमा हेर्दाखेरि चाहिँ, त्यो ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि चाहिँ। अनि 63 सालदेखिको चाहिँ रहेछ होइन। त्यो पैसा लिनको लागि चाहिँ धेरै पटक मुद्दा टिम राखेको रहेछ मम्मी बाबाहरूले चाहिँ। धेरै पटक आउँदाखेरि चाहिँ के भयो भनेदेखि पैसा छैन, अहिले हुँदैन, भोलि आऊ पर्सि आऊ भन्दै पठाउने। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ काठमाडौँ बस्थेँ। हुनु चाहिँ मेरो पैसा हो त्यहाँ राखेको।
अनि मैले चाहिँ कति आउनु जानु भनेर चाहिँ म अस्ति बदौमा पनि आएर फर्केर गएको थियो। अनि भाइले लिएर आइज भनेर, मेरो भाइको नाम चाहिँ पेम दोर्जी शेर्पा हो। अनि भाइले लिनु पठाएको, अनि लिनु पठाउँदाखेरि खाली चेक दिएर पठाउनु भएको छ क्या। अनि पटाक पटाक कति धायो, हामी धायो, मम्मी बाबा त झन् कति धाइसिदियो होइन। म मात्रै होइन, यहाँको अल पब्लिकहरू धाइरहेको छ, जनताहरू। कति त यो गोलीदेखि आउँदछ, कोही रावादुलु, कोही खिची फ्लाटे होइन। कति मान्छेहरूसँग त पैसै हुँदैन रहेछ, बास बसेर खानुको लागि त अब ब्याङ्कमा पैसा छ निकालेर खाउँ भनेर आउँछ नि होइन। अनि एक रुपियाँ पनि दिँदैन। कतिलाई त कति दुःख पाइरहेको छ। अनि कतिलाई त कतिले त्यो कर्मचारीहरूले मुख पनि छान्ने क्या। कति त्यो बुढाबुढी मान्छेहरूलाई जुन त्यो गरिबहरू हुन्छ नि, उनीहरूले त कस्तो इन्सल्ट गरेर हेपेर भन्ने, छैन भने चाहिँ सक्यो भने हामीले कहाँबाट निकालिदिउँ भन्छ होइन। अनि त्यो देख्दाखेरि चाहिँ हामीलाई अब के गरौँ जस्तो चाहिँ लाग्थ्यो होइन। अब हामीले के गर्नु, अब त्यही हो, समस्याहरू चाहिँ सबैलाई भइरहेको छ। मलाई मात्रै होइन, यहाँको जनताहरू सबैलाई भइरहेको छ समस्या। कति बुढाबुढीहरूको त पैसाहरू पनि अब धेरै जस्तोको त बुलाएको पनि भेटेँ होइन। अध्यक्ष सरले पनि देख्नु भएको छ होइन। उहाँको आफन्तको चाहिँ कति लाख हो कि पैसा चाहिँ चुक्ता भयो भनेर पठाइरहेको छ होइन। घरमा गएर उसको छोरीले नहेरेको भएदेखि चाहिँ त्यो पैसा हराउने